त देख्नुभयो नि, मेघोलीमा पनि भए, नारायणी किनार पनि भए, त्यसको आफ्नै खालको महत्त्व चाहिँ सकियो। तर यो पूर्वाधार बन्यो, यो सदाका लागि बन्यो कि बनेन? बन्यो नि। एउटा स्टडी सेन्टर बनाऊँ न बर्ड वाचिङको भनेर मैले पटक पटक भनेको थिएँ, होइन? अब त्यो कुरालाई सुनाइ भएन। अब तपाईँहरू यो क्षेत्रमा लागिराख्नु भएको छ। अब म पनि यहाँको चाहिँ स्थानीय भूमिपुत्र भएको नाताले यसको सम्भावनाको अध्ययन मैले देखिरहेको छु कि गरिरहेको छु पनि, होइन? अब तपाईँहरू त झन् दत्तचित्त भएर सबै आफ्नो जीवनै समर्पण गरेर लाग्नु भएको छ। मैले हटन दाईलाई देखिरहेको छु, पुरै समर्पण गरेर लागिराख्नु भएको छ। तपाईँहरू सबै हामी समर्पित भएरै लागिरहेको छौँ। त्यो कारणले गर्दाखेरि यस्तो यस्तो चिजहरूलाई अब जगदिशपुर मात्र होइन है सम्भावनाको ठाउँ, कोशी टप्पु मात्र होइन है, 20 हजारी ताल पनि रामसार क्षेत्रमा सूचीकृत छ, वर्ल्ड हेरिटेज साइटमा सूचीकृत छ, होइन? मतलब सम्भव छ, मतलब चाहिँ त्यहाँ चाहिँ सूचीकृत छ। यो हिसाबले पनि अब त्यही अझै तपाईँको यतापट्टि आएपछि बाटुली पोखरीमा पनि त्यस्तै सम्भावना देखिन्छ नि, होइन? यो कुराहरूलाई अलिकति बढी उजागर गरेर अलिकति ठोस रूपमा काम गरौँ। अब बाँकी कुरा आज तपाईँहरूको जुन यात्रा छ, यो यात्रा चाहिँ एकदमै फलदायी, सुरक्षित पनि रहोस्। मैले यिनै शुभकामना राखेर मेरो भनाइलाई स्थगित गरेँ। धन्यवाद।
र म थोरै एउटा जानकारी दिन चाहेँ, होइन? अब प्रोटोकलले, निर्वाचनको प्रोटोकलले यो आचार संहिताले गरेन, प्रभाव गरेन भने जनवरीको 26 र 27 तारिक बर्ड फेयर हुँदैछ, थर्ड नेपाल बर्ड फेयर हुँदैछ लुम्बिनीमा। म त्यसको एउटा कार्य समितिको मान्छे हो, होइन? हामीले चाहिँ निकै दुःख गरिरहेछौँ र त्यसमा चाहिँ एसियन बर्ड फेयरको अर्गनाइजरको कमिटीको मान्छे आउँदैछ, होइन? हामीले चाहिँ 2027 अथवा 28को एसियन बर्ड फेयर चाहिँ नेपालमा गर्ने कि भन्ने हामीले उनीहरूसँग रिक्वेस्ट गरिरहेछौँ र नेपाल गभर्मेन्टसँग पनि कुरा भइरहेछ, होइन? त्यो भयो भने अब पोखरामा सायद हुनसक्छ एसियन बर्ड फेयर, किनभने पोखराले जुन यो ड्रागन बोट फेस्टिभलमा मात्रै 50 लाख जस्तो खर्च गर्छ, जो कि चाइनाको बाहेक अर्को मान्छे हुँदैन। बर्ड फेयरमा चाहिँ एसियाको सबै कन्ट्रीको मान्छेले रिप्रेजेन्ट गर्छ। त्यसले गर्दाखेरि पोखरासँग, टुरिज्म बोर्डसँग र पोखरा महानगरपालिकासँग पनि कुरा भइरहेछ। इनकेस भयो भने यसपालिको बर्ड फेयरमा, नेपाल बर्ड फेयरमा यदि तपाईँ आउन चाहनुहुन्छ भने लुम्बिनीमा, लुम्बिनी विकास कोषभित्रै हुन्छ र लगभग 6वटा देशको इन्टरनेसनल मान्छेहरू उहाँहरूले पार्टिसिपेट गर्दै हुनुहुन्छ र नेपालको पूर्व मेचीदेखि महाकालीसम्मको चरा हेर्ने मान्छे, अरू अरू कन्जर्भेसनमा काम गर्ने सङ्घ संस्थाहरूले पार्टिसिपेट गर्दै हुनुहुन्छ। 26 र 27 जनवरीको नोट गरिराख्नु होला। र अर्को कुरा, डुङ्गा हामीसँग दुईवटा डुङ्गा छ। एउटा डुङ्गाले पल्लो साइड हेर्ने, पल्लो किनारा हेर्ने, एउटा डुङ्गाले वल्लो किनारा हेर्ने, बिच बिचबाट आधा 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 गरेर भाग बाँड्ने है खोलाको। छ कि अरू केही क्वेसन? एनिथिङ कम्प्लिटेड? स्वस्तिका मेरो म जाने डुङ्गामा बस्ने, होइन?